अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 12 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सहित जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ, अहिले निन्द्रा नलाग्ने समस्या विकराल हुँदै गएको छ। यदि सूर्य ग्रह नकारात्मक रहेको अवस्थामा कस्ता किसिमका कुराहरू दिमागमा आउँछन् र सपना वा निन्द्रा बिग्रन्छ, निन्द्रा पर्दैन, त्यसको उपचार के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अप्रेल महिनाको 25 तारिक, नेपाल सम्बत 1141 चौला थ्व त्रयोदशी। आजकै दिन 2072 सालमा बैशाख महिनाको 12 गते ठूलो महाभूकम्प गएको थियो र यसलाई महाभूकम्प सम्झनाको दिवस पनि भनेर चिन्ने गरिएको छ। सूर्योदय बिहान 5:29, सूर्यास्त साँझ 6:34, दिनमा 13 घण्टा 4 मिनटको। हस्ता नक्षत्र कौलव कर्ण व्याघात योग। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन् यो कुरा राख्ने प्रयास गर्दैछौँ। आज जन्मिने शिशुको सम्पूर्ण चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा रहन्छ। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु निवारणको दिनमा विशेष राम्रो रहन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छन्। ती गुण र दोष पत्ता लगाउनका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हामी हरेक दिनको कुराहरू राखिरहेका हुन्छौँ। तपाईँको जन्मकालिक बार, महिना यी कुराहरूबाट पनि चेक गर्न सक्नुहुन्छ र राम्रो कुराको जागृति र नराम्रो कुराको दोषको व्यवस्थापन गर्नका लागि आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गर्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले जीवनमा केही गर्न सकौँ भन्ने व्यक्तिले विभिन्न औँठी, लकेट, बुट्टीहरू लगाएर पनि सकारात्मक जागृति नकारात्मकताको व्यवस्थापन गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक रूपमा कसैसँग झै झगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको काममा नसोचेको सम्मान मिल्ने दिन छ। पढाइमा पनि सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागीरमा सम्मान पाइनेछ। यस किसिमको मिश्रित किसिमको दिन छ आज।
मिथुन राशि,
मिथुन राशिका लागि अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। धन मनग्य कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
सिंह राशि,
सिंह राशिका लागि बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले पनि सताउने योग छ। सावधान रहनुहोला। यही खर्च बढ्ने र गलत विचार बढ्न पनि सक्छ। विवाद पनि बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ भने अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहूर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 वा विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। हामी सुरुमा टेलिफोन उठाउन भ्याउँदैनौँ, तपाईँले आफैले लेखेर पठाउनु पर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धनु राशि,
धनुराशिका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। आज आर्थिक सङ्कट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। जागीरबाट सन्तुष्टि मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुराकाटनेहरु प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनका काम पनि होला। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिश्रमले धेरै काम भन्नेछन्। धन पनि मनग्य कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनग्य धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ अलि नपाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:46 देखि मध्याह्न 11:43 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला अनि अभिजित मुहूर्त पनि सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन्। यो समयमा काम गर्न सक्नुहुन्छ। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:53 देखि साँझ 6:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा बाधा, व्यवधान, मुद्दा, मामिला झैझमेला आउन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, तपाईँले सावधानीपूर्वक अपनाउनुहोला। केही छिटो र केही ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेमा त्यो दुर्घटनाबाट तपाईँको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ।
घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भइदाइनी परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफूले परिक्रमा गर्ने तरिकाले गर्नु, नमस्कार गर्नु। बोट बिरुवाहरू केही छन् भने पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु। यसो गर्दा तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। सूर्य ग्रहको नकारात्मकताका आधारमा बेलुका सुत्ने बेलामा दिमागमा विभिन्न किसिमका तरङ्गहरू आउँछन् भने त्यो तरङ्ग पद, प्रतिष्ठा, उच्च पद, उच्च ओहदा वा आफ्नो नेतृत्वशीलतासँग जोडिएर आउँछन्। म त्यो पद प्राप्त कसरी गर्न सकौँ वा उच्च पद प्राप्त गर्न कसरी सकौँ भन्ने एक किसिमको तरङ्गहरू आउँछन्। यसै कारणले गर्दा एउटा भनाइरहेको छ, निदाएर सुतेको सपना त्यो सपना होइन, जुन सपनाले निदाउन दिँदैन त्यो सपना वास्तविक सपना हो। यसलाई एमसँग, आफ्नो योजनासँग, उच्च पदसँग, प्रतिष्ठासँग जोडिएको हुन्छ। तर स्वास्थ्य बिगार्ने गरी, निन्द्रा नै नपर्ने गरी, हरेक दिन जस्तो, बेला बेला जस्तो सुत्ने बित्तिकै पुरा पदका बारेमा, प्रतिष्ठाका बारेमा, उच्च ओहदाका बारेमा दिमागमा कुरा खेलेको खेलै गर्छ भने यो ठुलो समस्या हो। यस्तो अवस्थामा तपाईँको चिनामा, कुण्डलीमा यदि सूर्य ग्रह नकारात्मक छ र त्यो ग्रहले रोगसँग सन्दर्भ बनाएको छ, स्वास्थ्य भन्ने कोठासँग सन्दर्भ जोडेको छ, कि त यो कोठामा 5 को अङ्क हुनुपर्छ अनि सूर्य ग्रह गएर नराम्रो स्थानमा, अष्टम स्थानमा, व्यय स्थानमा, यही कोठामा वा निचको बसेको छ भने त्यस किसिमका तरङ्गहरू दिमागमा बढी मात्रामा आकाई आकाई गर्छन् र निन्द्रै लाग्दैन। यस्तो समस्या छ भने, निन्द्रा नलाग्ने यस किसिमको समस्या छ भने बेलुका सुत्ने बेलामा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नु। केही दिन गर्नु भएन भने यही मन्त्रलाई उल्टो अङ्कको स्मरण सहित ओम गणे सूर्याय नमः 108, सुत्ने बेलामा ओम गणे सूर्याय नमः 107, ओम गणे सूर्याय नमः 106, ओम गणे सूर्याय नमः 105 क्रमैसँगले भन्दै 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 जानुहोस्। केही बेरमा तपाईँ निदाउनुहुन्छ। अझै भएन भने तामाको भाँडोमा रातो फुल र पानी राखेर सिरानीको नजिकमा राखेर त्यही मन्त्र त्यही ढङ्गमा गर्नु, निन्द्रा लाग्नेछ। अझै भएन, यो ठुलो कुरा हो, यो क्रोनिक इन्सोमेनिया यसरी बताउँछ, यो अलिकति ठुलो समस्या हुँदैछ। यसका लागि तपाईँको ग्रह हेरेर, उपचार गरेर, मन्त्र पढेर, ग्रह शान्ति गरेर, हवन गरेर केही विधि लगाउन सकिन्छ वा केही लकेटहरू, बुटीहरू बनाएर लगाउन सकिन्छ। त्यो कुराकानी रहेको छ। यसरी निन्द्रा नलाग्ने समस्यामा ग्रहको ठुलो भूमिका हुन्छ, साह्रै ठुलो भूमिका हुन्छ। विभिन्न किसिमका तरङ्गहरू दिमागमा आउँछन् र यी तरङ्गका बारेमा हामी कुराकानीमा अगाडि बढ्दै आएका छौँ विगत केही दिनदेखि। अब आगामी केही दिनसम्म यसका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ, तपाईँको सहजताका लागि अग्रिम रूपमा उपलब्ध गराउनेछौँ र कपिराइट लगाउनेवाला छैनौँ। सहयोगी संस्थाका रूपमा काम गर्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, व्रतबन्ध आदि गराउने काम पनि गर्दै आएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरुमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र तपाईँको लाइकले, कमेन्टले हामीलाई अझ उत्साही बनाउनेछ। हामी आगामी दिनमा नयाँ नयाँ कुराहरू थप्दै अगाडि बढ्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।